मेरो आमा छ, आमाले लगाइदिनु।
किन हो दुईटा?
तपाईँले सम्मान्यता छोरालाई अन्त होइन हुन्छ नि,
भयो होला, पर्दैन पर्दैन।
आम।
पर्दैन भन्नु हुँदैन सर। हो त नि।
एकछिन भए लगाइदिनु पऱ्यो नि।
अन्त नि एकछिन भए पनि यसो।
यस्तो हुँदैन हौ, पर्दैन यो क्या यो।
नमस्कार दाजु, शङ्कर दाजु त आउनु भएन।
ल तपाईँ त नगर्नु नि भन्छु झन् साह्रो। ल अब यो गरौँ भयो नि।
बस्तीतर्फबाट र हामी सम्पूर्ण समुदायको तर्फबाट हामी चाहिँ अब तपाईँलाई थाहै छ सबैलाई, हामी यो सुकुम्बासी बस्ती भनौँ, नम्बर दर्ता नभएको जग्गामा बसिराखेको छौँ होइन, बसिराखेको छौँ। यसमा अब अहिले सरले पनि भन्नुभयो प्रत्येक घरको एक एकजना हाम्रो वैदेशिक रोजगारमा हुनुहुन्छ, त्यही भएर हाम्रो जीविका चलिराखेको छ। त्यहाँभन्दा अब अरू हाम्रो केही पनि छैन आय आर्जनको स्रोतहरू होइन। सकेको अब जीवन धान्नको लागि सबैले गरिरहेको छौँ। अब यसमा सामान्य विकासहरू त भइ नै राखेको छ अहिलेसम्म पनि। अबको योजनामा चाहिँ अब सकिन्छ भने अब जे जति राष्ट्रिय स्तरको, केन्द्र स्तरको र क्षेत्र स्तरको बजेटहरू पर्दै आउँदा सकिन्छ भने योभन्दा पञ्चवर्षीय योजना योभन्दा अगाडि पनि यो पुल चाहिँ जोडिने भन्ने भएको कुरा थियो एकचोटि होइन। यो चाहिँ फेरि रेड बुकमा परेको भन्ने पनि हल्ला चाहिँ सुनेको हामीले, फेरि त्यो के भएर क्यान्सल भयो हामीलाई थाहा भएन। त्यही भएर बर्खाको समयमा चाहिँ बच्चाहरू कतिपय पारीको बच्चा वारी पढ्न आउने र वारीको बच्चा पारी पढ्न जाने भएको कारणले पनि समस्या हुन्छ र यसो बजार जानु आउनु पनि केही समस्या भएको कारणले सकिन्छ भने चाहिँ पुल बन्नुहोस् र यो अब सानो सानो बाटो नभए पनि यो चाहिँ 40 फुटे बाटो भएर ड्रेन पनि बनिसकेको कारणले यो चाहिँ पिच भइदिए हुन्थ्यो भन्ने धारणा मेरो चाहिँ छ।
ठिक छ। अब पुलको कुरा रहेछ नि, सबैको हो, मेरो पनि हो, मेरो पनि हुन्छ। म यो कुन कुरा माध्यमिक ठाउँ यहाँदेखि पोगरकोट माथितिर अनि यता महादेवको तलतिर होइन, बिच बाटो।
चाहिँ हामी सुकुम्बासीमा बसेछौँ यता खोला छेउमा। त्यो हामीलाई टाटा बान्ता भए राम्रो हुन्थ्यो र कोही जाली उपलब्ध गराइदिनु भए राम्रो हुन्थ्यो। मेरो चाहिँ भनाइ। यो बाटो पनि भर्खर निकालेको छौँ, अहिले पोल गाडेको छौँ, बत्ती छैन, त्यसमा बत्ती पनि पाउनु भए झनै राम्रो हुने भन्ने मेरो चाहिँ कुरा यति हो।
म यहाँ ट्याप अस्ति उठेको बाटो त्यहाँ पोलहरू चाहिँ राखिदिनु भएको अरे, बत्तीहरू छैन।
धेरै कुरा आएको बाह्र बाटो त्यही बाटो प्रयास भयो एकै।
अन्त सुनिता दिदी, अब यहाँ भन्नुहोस् त, यता भन्नुहुन्छ दिदी, सुनिता दिदी गरेर डिएलओको अध्यक्षज्यूले चाहिँ यहाँका होइन श्रमदानबाटै आउनुभएको क्या दिदी चाहिँ।
भिडियो चाहिँ नखिचिहाल्नु न हौ, अनि के म त काम गर्दा गर्दै आएको।
अब आउने होइन, अब यहाँ
यहाँ हो तर
हामी श्रमदानमै
भिडियो चाहिँ नखिचिहाल्नु न हौ,
चाहिएकोहरू चाहिँ भन्नु न दिदी, सबैले सुन्नुहुन्छ होइन।
यता टोलकै।
अनि ल खिच्दिनँ ल,
सबैले सुन्नुभन्दा मैले सुन्नुपर्छ होला।
हुन्छ।
होइन र पनि
यहाँ उपस्थित सबैलाई नमस्कार। अनि हाम्रो मेयर साहबलाई पनि 5 नम्बरमा स्वागत छ, हुन्छ। अनि हाम्रो चाहिँ मेयर साहब कतिपय पनि भएको छ, जस्तो यो यही परतिर अहिले मैले यहाँ सुरक्षा निकाय सरलाई चाहिँ भनेको थिएँ, त्यो अवलोकन गरिदिनुहुन्छ कि भने 2 लाख बनाउँदैछु अहिले म त्यहाँदेखि आएको। अनि त्यो सँगसँगै यो हाम्रो एडिबीमा त्यहाँदेखि यता हाम्रो 290 हो कि कति जति चाहिँ परेको छैन सर यहाँसम्म। त्यो एडिबीमा परेन। अब एडिबीको पनि तपाईँलाई नै थाहा छ होला, यहाँ सोद्धा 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 यहाँ सबैले सोध्नुहुन्छ के कसो। अब मैले तपाईँले 25 मा चाहिँ बन्छ भन्नुहुन्थ्यो, जे होस् अब मौखिक भएको होला, लिखित छैन होला।
सुरु गर्ने भनेर भनेको छ नि, सुरु गरेर सुरु गर्ने भनेर।
अनि त्यही पनि बन्ने नबन्ने नि उयो फुलबारी चोक भन्नेदेखि यता एडिबीमा परेन। अब पिच नपरे पनि हामीले त्यो आफ्टरमा चाहिँ होइन, अब आरसिसी गरेर हुन्छ कि के गरेर हुन्छ, अब त्यसरी गर्नु पऱ्यो। त्यो सँगसँगै म चाहिँ त्यो भन्दिनँ, अस्ति नै पनि हामी वडा पर नगरमा नै भएको थियो, अरू त आफसे आफ विकास भइहालेको छ, त्यसो भन्दा त अब धरानभरिलाई नै तपाईँले सम्बोधन गर्नुपर्छ। तैपनि पुरानो वडाहरू त अब आफसे आफ विकास भएको छ, 5, 4, 6 अनि 20लाई त्यसलाई चाहिँ अलिकति अब 20मा त अहिले हुँदैछ होइन, त्यो पनि हाम्रै हो होइन। त्यसले त्यहाँकोले पनि हामीलाई हुन त तपाईँले बारेकाल भन्नुहुन्छ, मत दिएको थियो भनेर चाहिँ हजुरले भनिदिनु भयो भने यहाँ पनि हाम्रो श्रम गर्नुपर्ने, यो खोला उर्लेर आउँछ, त्यो यस्तो खालको हुँदो रहेछ नि। अहिले यहाँनिर हाम्रो साथीहरूले बजेट लिएर यस्तो खालको जाली मधेसतिर ठुल्ठुलो खोलालाई जस्तो, हामी त उहाँले भन्नुभयो हामीले 22 थान जाली त उपलब्ध गरायौँ, तपाईँसँग नि च्याङच्याङ गर्नु आयौँ, तल जलस्रोतमा गयौँ, त्यहाँ सङ्घ संस्थादेखि 22 दिन त यसो गरेर लाउँछौँ, आज लायो भोलि त फिलिप्पै लगिदिइहाल्छ, आज लायो भोलि त लगिहाल्छ। त्यसो गर्दा गर्दा हिउँदा कटाएँ, बर्खा कटाएँ, अनि त्यो खालको लायो भने चाहिँ अलिकति भरपर्दो हुने रहेछ। मेयर साहब यो खोल हामीले यहाँ बाटो सीमाङ्कन गरेर खोला छुट्याएर अब 5 नम्बर चाहिँ यता बाटो सीमाङ्कन गर्ने गोदावरी सिएलमा, अब तलतिर फोक्लिङटारको साथीहरूले नि तपाईँहरूले त गर्नुभयो, हामी नि गर्ने भनेर जुर्मिदिनु भएको छ, त्यहाँको कुरा गर्नुभएको उहाँले।
माइली के हो
अनि सर अब जति पनि श्रमहरू हुन्छ अब योजनाहरू हाम्रैलाई मात्रै दिनुहोस् त भनिदिउँ ल, जस 5 4 6 6 पनि अलिक धेरै हुँदैछ, त्यहाँ ठुल्ठुलो नेताहरू छन्।
यहाँ तल हौ, उसको भाइकोमा, के अरे उमेश भाइकोमा, ए के अरे यहाँ तल
अनि अब भन्नै पर्दा अलिक उहाँहरू मन दुखाउनुहुन्छ होला। अनि 20लाई चाहिँ एकदमै अब त्यसलाई चाहिँ तपाईँहरूले मध्यनजर राखिदिनु। अनि विशेष गरेर एडिबीमा परेन, यहाँदेखि यहाँसम्मै थोर बहुत बजेटले अरू अरू गिटी सिटीहरू यसरी गरेर भए नि हामी आरसिसी गर्नु कि मेयर साहब। अहिले अवलोकन त्यो मेयर भिजन कोषको 2,20,000मै ठ्याक्कै टुङ्गिन्छ, त्यहाँदेखि उता चाहिँ एडिबीले
होइन के हो
यसो नापी टोकल्नु भयो हुन्छ हुँदैन, मनको शान्ति त्यो है मेयर साहब।
जानु भएको छैन ऊ।
अब व्यक्ति व्यक्तिलाई अब प्रत्येकमा वैदेशिक रोजगार त छ, मेरै ती 3जना छ, अब म टुक्लुकै छु एक्लै वैदेशिक, अब त्यसलाई रोजगारी दिए त म भन्दिनँ, किनभने अब स्थिति नै त्यस्तै छ।
राम्रो।
अब यता पनि त्यति नै हो, अब अरू धेरै छ, धेरै नभनौँ, त्यसको लागि चाहिँ त्यो चाहिँ मेयर साहब यो तटबन्धन अनि यो यता।
हजुर सधैँको जिन्दगीमा
अब अहिले सुकीको, पछि फेरि बर्खामा ठुलो आउँछ, माथिबाट धेरै ठुलो आउँछ, त्यसले खोल्छ, सालै पछि खोल्दै लगिरहेछ खोलाले, मान्छेले पनि खोलिरहेछ।
बर्खा लागि बढ्नुपर्छ त्यही मान्छे खोल्ने भने फेरि भर्नुपर्छ फेरि।
अब यस्तो छ, फेरि भात खानै पर्यो होला होइन, के गर्ने, त्यस्तो पनि छ।
त्यो पनि हो, त्यो पनि
खोला खोली भनेको चाहिँ स्रोत हो, इन्कम सोर्स हो यो है। र यो खोला खोलीलाई सानो बनाउनु पनि हुँदैन, मैले बुझेको चाहिँ है धरानमा चाहिँ
हो। अब त्यसको एरिया पुगिसकेको छ, अब त गहिरो भने त लड्छ मात्रै, जग्गा बर्लाङ पनि लड्छ।
त्यो त पछि देखिन्छ, त्यस्तो त भइहाल्छ होइन। के गर्ने, दुःख छ होइन, सुख छैन। मैले अघि भने नि दुःख छ नेपालमा, संसारमै दुःख छ हौ खासमा त। अहिले हामी अमेरिका गयौँ भने त्यहाँ पनि दुःखै छ, सुख चाहिँ छैन क्या है, दुःखै दुःख छ। तर दुःखभित्र पनि सुख खोज्नुपर्छ है। समस्याहरू धेरै छन्, जहाँ पनि छ समस्या। फेरि धरानमा समस्या भनेर धरानबाट अन्यत्र जान्छ, त्यहाँ फेरि अर्को समस्या हुन्छ होइन। गाउँमा एउटा समस्या थियो यहाँ आएको होइन, यहाँ फेरि खोलाको समस्या, के को समस्या। अब त्यसलाई चाहिँ बिस्तारै हामीले चाहिँ नि अब संरक्षण गर्दै लैजाउँ है, संरक्षण गर्दै लैजाउँ। खोलाको छेउमा डिलमा घरहरू बनाएर नबसौँ होइन। कति बसिराख्नु भएको छ त्यसरी पनि, जति सक्दो हामीले नबस्नु भनेर कन्ट्रोल गरिरहेछौँ, तर अब धेरै पहिलादेखि बसिरहेछन्। अब त्यसले गर्दाखेरि अब बसिसकेपछि हामीलाई पनि समस्या हुन्छ, तपाईँहरूलाई पनि समस्या हुन्छ। यो पनि छ एउटा कुरा। अब कोरिडोर भन्छ के अरे, कोरिडोर भनेको चाहिँ त्यो तटबन्धनको यतापट्टि अलिकति खाली ठाउँ राख्ने कुरा, अनि भर्सक एउटा बाटो बनाउने कुरा होइन, पक्की वाल लगाएर बाटो निकाल्न पाए हुन्थ्यो भन्ने योजनालाई कोरिडोर भनिन्छ होइन। त्यो कोरिडोर पनि यहाँहरूले यसो बनाउनुपर्छ है, सबै मिलेर गर्ने हो, नगरपालिका, यहाँको स्थानीय होइन, तपाईँहरू सबै मिलेर, वडा सबै मिलेर गर्ने हो। त्यो गऱ्यौँ भने अलिकति राम्रो हुन्छ। र जाली लगाउने, ढुङ्गा लगाउने भन्ने कुराहरू सालै पछि गरिराखेका छौँ, तर एकैचोटि तलदेखि माथिसम्म, माथिदेखि तलसम्म चाहिँ गर्नु नसकेको अवस्था हो। त्यसको लागि हामीसँग प्रशस्त स्रोत हुँदैन होइन, त्यसले गर्दा स्रोत भनेको पैसा क्या, सरकारले पैसा कहाँबाट ल्याउँछ भन्दा तपाईँहरूबाट नै उठाउँछ, सरकारले जनताबाटै उठाउँछ होइन। अब जनताबाट धेरै पैसा उठाउँ, जनतासँगै पैसा छैन होइन। पैसा नउठाइकन राम्रो बजेट बन्दैन। यति बजेट बन्छ, यति बजेटले अलिकति काम गर्दा सकिहाल्छ। त्यसले गर्दाखेरि यो सबै कुरा हाम्रो बाध्यताहरू हो। बिस्तारै बिस्तारै यसलाई चाहिँ हामी सबैले बुझ्नु जरुरी छ र त्यो अनुसारको योजना बनाउनु। त्यो धुले बाटोमा पनि हाम्रो यहाँ कतिमा ड्रेन छैन नि, छैन, ड्रेन धेरै ठाउँमा छैन।
कतिपय छैन। हजुर
त्यो ड्रेन नभएको ठाउँमा ड्रेन पुर्याउने उद्देश्य चाहिँ हाम्रो सबैभन्दा पहिलो उद्देश्य हुनु जरुरी छ। अनि यस्ता यो चाहिँ नि वर्षौँदेखि धुलो उडेर बसेकोलाई चाहिँ बिस्तारै कालो पत्रे बनाउने भन्ने कुरामा हामी लाग्नुपर्छ। त्यो छ। र प्लान मैले मिलाउँदैछु, चाँजो मिलाउँदैछु होइन। सर्दु र सेउतीमा हाम्रो थुप्रै छ रोडा यस्तो है। धरान आफैमा रोडा हो हुन त।
छ।
यो खोलाहरू भत्किएर गएर यसो डाँडा यसो समथल भएको ठाउँमा बसेको बस्ती मात्रै त हो धरान। यो सबै पहिरो गएर झरेको छ। निसा के अरे माथि त्यो के भन्छ अरे साँगुरी पहिला भत्किएर आएर बनिएको ठाउँ रहेछ कि यो। तल खोलामा खन्दा पनि निस्किँदै निस्किन्छ, यहाँ बाटोमा यहाँ खन्दा पनि निस्किँदै निस्किन्छ नि होइन।
अलि यही मात्रै निस्किन्छ जति खने पनि।
अलि पर पानबारी ठेङ्गाबारीतिर चाहिँ माटो छ, तर अन्यत्र चाहिँ यस्तै निस्किन्छ। भन्नुको मतलब त्यो यसरी पहिरो गएर पुरिएर स्लोप भएर बसेको बस्ती हो कि। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो नयाँ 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 खालको चाहिँ नि काम हामीले गरौँ भनेर म चाहिँ लागिरहेको छु अहिले है। श्रमबाट बनाउनुपर्छ यो बाटोहरू भन्ने मैले बुझेको छु। कालो पत्रे चाहिँ अलिकति समस्या हुन्छ, अरू चाहिँ हामी गर्न सक्छौँ। हामीले एउटा क्रसरसम्म चाहिँ सञ्चालन गर्न सक्यौँ भने त्यहाँबाट आएको त्यो कालो पत्रे मात्रै बाँकी अरू सबै गर्न सकिन्छ। त्यति चाहिँ हामीसँग साधनहरू छन् नगरपालिकामा, डोजर रोलर लगायतका छ के अरे उहरू। त्यो गरौँ भने चाहिँ चाँजो मिलाउँदैछु, तर त्यही अलिकति केही समस्याहरू छन् त्यसमा, केही समस्याहरू यहाँहरूले बुझिराख्नु भएको छ। केही समस्या त्यस्तो छ। हामीलाई विकास चाहिएको छ, फेरि छिटै चाहिएको छ होइन। 15 वर्ष पछाडि त चाहिएको छैन होइन। यही साल अहिले 6 महिनाभित्र भए हुन्थ्यो भन्ने हो हाम्रो चाहना है। त्यो चिज हो। कोसिस हर तरिकाले हामीले गरौँ, त्यसले गर्दा नै हामीले श्रम गरेको क्या। बजेटको मात्रै कामले हुँदैन, श्रमदान गर्नुपर्छ भनेर गरेको। अब यहाँ हामीले जाली लगाउने भन्यौँ, जाली लगाउने कुरामा पनि श्रमदान हाम्रो हुन्छ, तर ढुङ्गा छैन होइन, ढुङ्गा छैन, कहीँ कतैबाट ल्याउनुपर्छ।
यो चाहिँ अलि
र यसरी तपाईँहरूले जाली लगाउनका लागि त्यो ढुङ्गा सङ्कलन गर्ने गर्नुहोस् क्या, टिएलओहरूले होइन, टोलहरूले, किनभने राम्रो बुझौँ है
हाम्रो त 12 गाडी ठिक्क छँदैछ।
हो। त्यो त्यसरी तपाईँहरूले ढुङ्गा निकालेर राखिराख्नुभयो भने व्यक्तिगत व्यापारको लागि होइन, तर तपाईँले जाली लगाउनका लागि के के लगाउनका लागि हो भने हामी आफै सघाउँछौँ होइन। कुनै व्यक्तिलाई चाहिँ निकालेर बेच्न चाहिँ दिनु मिल्दैन सरकारले, तर ड्रेन बनाउँछु, बाटो बनाउँछु, तटबन्धन गर्छु, पार्क बनाउँछु भन्यो भने हामीले सबैलाई अनुमति दिन्छौँ होइन। त्यसरी चाहिँ तपाईँहरू सक्रिय हुनु जरुरी छ र त्यसरी चाहिँ नि हामीले गऱ्यौँ भने राम्रो हुन्छ, राम्रो हुन्छ है। र सबै मिलेर त्यसरी गर्नुपर्छ, मेरो अनुरोध चाहिँ है। अब त्यो त भयो बाटोको कुरा। अब विद्यालय पनि छ हाम्रो त, त्यस्तो हुन्छ नि त, टोइलेटमा पानी पो हुँदैन स्कुलतिर, धारा भाँचिराखेको हुन्छ, लिक भइराखेको हुन्छ, वास्ता हुँदैन होइन।
छैन छैन।
मैले यहाँहरूलाई के भनिरहेको छु भने होइन, यो घर मात्रै नभएर यो घर अगाडिको यो आँगन, यो बाटो, यो चोक, यो सबै सबै हामी सबैको हो।
मात्रै मेरो हो, बाटो चाहिँ जेसुकै होस् भन्नु हुँदैन। त्यो चाहिँ स्वार्थी सोचाइ हो। हाम्रो देश किन पछि परेको छ भन्दाखेरि त्यही खालको स्वार्थी सोचाइले पछि परेको छ। मेरो भए भइगयो, मैले खानु पाएँ भने भइगयो भन्ने किसिमले हामीले सरकारी सामानहरूलाई, सरकारी भवनहरूलाई, सरकारी सम्पत्तिलाई, सार्वजनिक सम्पत्तिलाई माया गर्नु पनि जान्नुपर्छ है। र त्यो खालको एउटा चेतना म चाहिँ फैलाउन चाहन्छु होइन। तपाईँहरू यहाँ निकै सक्रिय हुनुहुन्छ, सहयोगी पनि हुनुहुन्छ है। यो टोलको मान्छे स्वार्थी छैन। मलाई पाइप तान्नलाई पर परा क्षेत्रमा कता परा क्षेत्र मन्दिर मासतिर भिरमा पनि सघाउनु भएको छ नि होइन। त्यस्तै स्वार्थी भने त किन आउनु त पर, त्यो पानी त यहाँ आइपुग्दैन है।
आइपराउनु पर्यो नि, कहाँ उहाँहरूमा खाने, हामी त त्यत्तिकै बस्ने।
सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न सुन्नु न, स्वार्थी तरिकाले सोच्ने भने त त्यसो हो नि त होइन, मेरोमा त आउँदैन भन्ने।
परमा आएको न परमा।
तर तपाईँहरू होइन सहयोगी भावनाको भएको कारणले मलाई चाहिँ एकदम खुसी लागेको छ।
बरमा
तपाईँहरू जस्तो मान्छेले नै बनाउँछ क्या देश चाहिँ, यो चिज हो, तपाईँहरूले नै बनाउने, तपाईँ हामी जस्तो कोही चाहिँ स्वार्थी हुन्छ नि होइन, स्वार्थी हुन्छ, एकछिन भ्याउँदैन, ए हुन्छ, त्यस्तो होइन यहाँ चाहिँ क्या। त्यसले गर्दाखेरि आज यसो भेट्न पनि मलाई मन लागेर आएको हो, त्यतिकै हावामा समय धेरै भएर आएको होइन है, कारण केही छ। अब हामीले धेरै खालको विकास गर्नुपर्छ, जोडेर गर्नुपर्छ। कहिलेकाहीँ तपाईँहरू श्रमदानमा आउँदै गर्नुहुन्छ, हाम्रो श्रमदानको अभियान ठुलो अभियान चलिरहेछ होइन, कि छैन भन्नु त? यहाँ धरानमा मैले तल बहुसांस्कृतिक पार्क बनाऊ भनेर सोचिरहेको छु। पोहोर 25 लाख कि कतिको ऊ पनि लगाइयो, अलिकति बगाए पनि होला, फेरि त्यहाँनिर प्रोटेक्सन गरेर त्यहाँ तल एउटा पार्क बनाउनु पर्छ होइन। धरान 5मा पनि एउटा पार्क बन्नुपर्छ, जहाँ चाहिँ अरू मान्छेहरू हेर्न आओस्, केही कुरा घुम्न आओस्, फोटो खिच्न आओस् क्या होइन। किन आओस् त यहाँ चाहिँ कहिले आउनु पर्यो नि है।
आओस्, आउनुपर्छ
यहाँ आउनु पर्ने हो भने, 5मा आउनु पर्ने हो भने यहाँ केही न केही हामीले बनाउनु पर्छ, नत्र त्यतिकै हेर्न मात्रै आउँदैन मान्छे होइन।
तपाईँहरू।
केही घुम्ने ठाउँ यस्तो केही केही कुराहरू यहाँ बनाउनु पर्छ। त्यसका लागि चाहिँ मैले सोचिरहेको छु र यहाँहरूले पनि साथ सहयोग गरिराख्नै भएको छ। हाम्रो कम्बिनेसन मिलेको छ, गर्नै पर्छ है।